Happy new year 2083। आज चाहिँ हाम्रो नयाँ वर्षमा मोमो पार्टी छ।
किमा बनाउनको लागि फर्स्ट अफ अल तेल तताउनु पर्यो। जिरा फुलाउँदा चाहिँ एकदमै मिठो हुन्छ किमाको टेस्ट। बेसार एड गर्नु नबिर्सिनु होला। मोमोको किमाको लागि चाहिँ अदुवा र लसुनको पेस्ट भन्दा पनि यसरी चप गरेको अदुवा लसुन चाहिँ मोमोको किमाको लागि बेस्ट हुन्छ। किमालाई राम्ररी मिक्स गर्ने। यो चाहिँ काउली अनि सोयाबिन अनि प्याजको किमा छ। हामीले काटेको लसुन र अदुवालाई यसरी किमामा मिक्स गर्ने, नुन पनि लाउने अनि मजाले मिक्स गर्ने। त्यसपछि मोमो मसला पनि एड गर्ने। मोमो मसला एड गरेर चाहिँ यसरी राम्ररी मिक्स गर्ने। अघि तेलमा फुलाएको जिरालाई यसरी एड गर्ने। त्यसपछि सबै मिक्स गरेपछि यसरी कराईमा एकचोटि मजाले पकाउने, किनभने मजाले फ्राई भएको किमा चाहिँ मिठो हुन्छ। अब चाहिँ हाम्रो किमा रेडी भइसकेपछि मोमोको लागि तयारी गर्दैछौँ। यो नयाँ आइडिया तपाईँहरूले पनि सिकिराख्नु होला। यसरी काट्यो भने चाहिँ भरे हामीले डल्लो बनाउनको लागि सजिलो हुने रहेछ। ल, बेस्ट आइडियाबाट हामीले यसरी मोमोको दानाहरूलाई चाहिँ रेडी गऱ्यौँ। अब चाहिँ मोमो बनाउनतिर हामी चाहिँ लाग्दैछौँ। कस्तो के हुन्छ हाम्रो मोमो, फाइनल लुक्स कस्तो आउँछ हेर्नु होला। अब हाम्रो मोमो चाहिँ यस्तो भयो। खानाको लागि चाहिँ ठिकै हो, घरमा खानाको लागि चाहिँ, बाहिर बेच्नलाई चाहिँ यो अलिक मिलेन। फाइनली हाम्रो मोमो यस्तो भयो, पाकी पनि सक्यो। अब चाहिँ हामीले अर्को यो मोमो मात्रै होइन, आजको हाम्रो पार्टीमा चाहिँ चिकन विङ्स, चिकन डायमन्ड्स भन्छ, अनि त्यसलाई पनि हामी राम्रोसँगले फ्राई गर्नेछौँ। फ्राई पनि गर्दैछौँ हामी। यसलाई पनि फ्राई गर्ने, न्यु इयर स्पेसल बनाउने भनेर हामीले त्यसरी गर्दैछौँ। अब हाम्रो विङ्स, अचार, डायमन्ड पनि रेडी भइसकेको छ, साथमा मोमो पनि रेडी भइसकेको छ। मोमो, अचार, अनि त्यसपछि हामीसँग धेरै दुई तिन बाटै भयो होला हाम्रो मोमो। अनि त्यसपछि हामी खानाको लागि रेडी भयौँ, बस्दैछौँ यहाँ सबैजना। सबैजनाले आफ्नो आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गरिरहेको।
डरको अगाडि जित छ, माउन्टेन ड्यू सधैँ पिउँ। अब चाहिँ हाम्रो फाइनली सबै खानेकुरा रेडी भइसक्यो।